नमस्कार है सबैलाई देवघाटबाट। अहिले यो धार्मिक तीर्थस्थलमा छौँ। यो देवघाटको सङ्गम स्थल, यो त्रिशुली र कालीगण्डकीको यो सङ्गम, यो नारायणीमा छौँ अहिले हामी। है यहाँहरू सबैमा अहिले शुभ बिहानीको नमस्कार। अहिले बिहान लगभग 8:30 भएको छ। अब समय भएको हुँदा अब एकचोटि देवघाट पुगौँ। देवघाट त म पुगिसकेको हो, म्याडमलाई लिएर जाउँ भनेर अहिले देवघाटतर्फ लाग्दैछौँ। चितवनको देवघाटतर्फ हामी लाग्दैछौँ। देवघाटको पुल तल स्टप लासे। हजुर, यो देवघाट मा हामी आइपुगेका छौँ र अहिले यो देवघाट यहाँहरूलाई देखाउँदैछु। यो त्रिशुली नदी, यो माथिबाट बगेर आउँदै गरेको यो त्रिशुली नदी र यो कालीगण्डकी माथिबाट बग्दै आएको छ। यो माथिबाट यो चाहिँ कालीगण्डकी हो। यो माथिबाट यहाँ आएर टक्कै आएर मिसिएको छ यो देवघाट लेखेको ठाउँमा। र यहाँबाट यो मिसिएसकेपछि त्रिशुली र कालीगण्डकी मिसिएपछि यो नारायणी भएर तल चाहिँ बगिरहेको हामी पाउँछौँ। र यो देवघाट एकदमै धार्मिक स्थल, चार धाम मध्येको एक धाम पनि हो यो। यो म तपाईँहरूलाई यहाँको दृश्यहरू देखाउँदैछु। चाहिँ यता यो त्रिशुली र कालीगण्डकी नदीको देवघाटमा मिसिसकेपछि नारायणीको चाहिँ यो दृश्य हेरिराख्नु भएको छ। अब देवघाटमा तीर्थालु भक्तजनहरू कोही स्नान गर्दै हुनुहुन्छ। यताबाट यो कालीगण्डकी आइरहेको छ, यो कालीगण्डकी हो। र यसबाट यहाँबाट आएको यो त्रिशुली यो बगिरहेको र यसमा यहाँ आएर यो त्रिशुली र कालीगण्डकीको यो सङ्गम स्थल र नारायणी भएर यसरी तल चाहिँ बगिरहेको हामी पाउँछौँ। यो नारायणी तल यो चाहिँ दुई सङ्गम स्थल, यो त्रिशुली र कालीगण्डकीको सङ्गम स्थल र यसरी चाहिँ त्रिशुली बनेको छ। यो धार्मिक चार धाम मध्येको एक धाम धार्मिक स्थल देवघाटमा छौँ अहिले। यो देवघाट।
के हाल्ने मलाई पनि के हाल्ने हो, के
राफ्टिङ बोट, अब राफ्टिङ बोटमा चढेर सैर गर्नुपर्नेछ यो त्रिशुलीमा, नारायणीमा। यहाँ धेरैजना पारी जानको लागि पनि यो राफ्टिङ बोटको टिकट काटिराख्नुपर्छ। हामीले पनि अब टिकट काट्नेछौँ। दुईजनाको राफ्टिङ, दुईजना कति हजुर राफ्टिङ? 400 रुपियाँ। ल, दुईवटा टिकट दिनुहोस् हजुर। लाइफ ज्याकेट लाएर अब राफ्टिङ बोटमा चढेर यो चाहिँ अब यसो बोटिङ गर्नेछौँ हामी केही समय। लाइफ ज्याकेट लगाइसक्यो हजुर, घुमेर हजुर हो। ल, लाइफ ज्याकेट लगाएर अब चाहिँ चट्ट चाहिँ राफ्टिङ बोटमा घुम्गा तपाईँ हो?
हजुर
हस्। ए
यहीँ बस्यो हुन्छ।
हुन्छ, एकजना
अँ
सँगै बसेको हुन्छ, भिडे आउनु भयो यताउता बस्नु।
गाह्रो पो हुँदैछ लाइफ ज्याकेटमा त।
ए गाह्रो भयो पक्ने, अहिले म टाइल युज गरिदिन्छु ल।
होइन, बसेन गाह्रो त। अँ ल ठिक छ हजुर, ओके ठिक छ म्याडम।
है
ठिक छ। छाता ल्याउनु पर्ने रहेछ हौ।
हो ल, यसमा मेसिन फिट गर्न मिल्दैन होइन यस्तोमा त होइन छ नि है।
मेसिनवाला छ नि त्यता।
ए ओ घाम हुँदो रहेछ है बिहान। ठिक छ ल।
टोपी पनि थियो अरे त्यहाँ
आज राफ्टिङ बोटमा चाहिँ टक्क चाहिँ सैर गर्दैछौँ।
झोलामा।
यो नारायणी त्रिशुली, यताबाट त्रिशुली आइ बगिरहेको छ। यो अब यो देखाउँ यो कालीगण्डकी, यहाँ कालीगण्डकी बगिरहेको छ र यो सङ्गम स्थल जो अब नारायणी बन्दछ यहाँ। यसमा चाहिँ अहिले हामी बोटिङ गर्दैछौँ म्याडम र म, र हामीलाई बोटमा डुलाउनलाई साथ दिनुभएको छ। एउटा सानो भाइ, फुच्ची भाइ छ, एउटा चाहिँ एकजना सर हुनुहुन्छ। सरलाई विशेष धन्यवाद छ है, हामीलाई चाहिँ सेयर चाहिँ राम्रोसँग गरिदिनुहोस् सर। अहिले भक्तजनहरू, तीर्थालु भक्तजनहरू पुरा चाहिँ अब आफ्नो पितृहरूको लागि पूजापाठ गरिराख्नु भएको छ।
यताबाट
पट्टि चाहिँ तीर्थालु भक्तहरू हामी देख्न सक्छौँ यहाँ धेरैजना आउनुभएको छ। जाने आउने क्रमहरू भइरहेको छ। यो देवघाट यो धार्मिक स्थल र एक किसिमले पर्यटकीय स्थल पनि हो। यहाँ धेरै तीर्थालु भक्तजनहरू आउने गर्नुहुन्छ र यो एउटा क्याम्प, यो चाहिँ तपाईँको दुई सङ्गम स्थल नदीको घाटमा छौँ अहिले। अहिले हामी यो राफ्टिङ बोटमा, गहिरो नदी पनि होइन हजुर यो
सबैभन्दा गहिरो नदी पनि हो यो। मेन फेरि यही ठ्याक्कै यही दुईवटा सङ्गमको, मतलब यतापट्टिको र यतापट्टिको नदीको मिक्स भयो नि त यहाँ, यहीँनिर गहिरो हो क्या, सबभन्दा डिपेस्ट पोइन्ट यही नारायणीको सबभन्दा गहिरो हो।
हजुर। ए यो गहिरो छ है यहीँ। ओहो ल, एउटा महत्त्वपूर्ण कुरा नारायणीको, नारायणी
लगभग 100 फिटभन्दा बेसी ओभर छ।
100 फिटभन्दा ओभर छ है यहाँ है बाबा।
यतापट्टि चाहिँ यो ढुङ्गाहरूको चट्टानहरू छ नि, अब यिनीहरूलाई नागकुण्ड भन्छ।
हजुर, नागकुण्ड है यो।
कहिले कहिले नागहरू भगवान्हरू पनि देखिन्छ यहाँ।
ए हो हो हो, ल ल, यो नागकुण्ड
कस्तो है ढुङ्गा हेर्नु नि।
नागहरू देखिन्छ।
ढुङ्गाहरूको, ए नागहरू पनि देखिन्छ यहाँ।
एकदम।
आहा हो,
यो खोज छ नि, यो चाहिँ यसलाई चाहिँ सूर्यकुण्ड भन्छ फेरि।
अँ यो खोज हजुर। ए सूर्यकुण्ड,
सूर्यकुण्ड यहाँ चाहिँ सूर्यको किरण फर्स्टमा पर्छ यहाँ।
ए सूर्यकिरण फर्स्टमै पर्ने यो।
सूर्य उदाउँदाखेरि फर्स्टमा यो परेको सूर्यकुण्ड एकदम गहिरो छ।
ए हो हो,
देवघाट धाम।
गहिरो छ है यहाँ। ल अहिले हामी देवघाट धाममा छौँ अहिले। चार धाममध्येको एक धाम होइन यो? हो, यो धाममा चाहिँ अहिले छौँ। यो राफ्टिङ मोडमा अहिले सैर गर्दै यहाँको दृश्य अवलोकन गर्दैछु र यहाँहरूलाई यहाँको दृश्यहरू चाहिँ बारेमा बताउँदैछु। तपाईँ हजुर।
लास घाट, देवघाटको लास घाट चाहिँ त्यो अहिले पनि 3-4 लास अहिले आयो।
ए यो ए लास, यो चाहिँ देवघाटको लास घाट
म्याक्सिमम् दिनमा लगभग तपाईँको 10-15 लास भइरहन्छ त्यहाँ।
ल है। हो,
लास जलाएको अरे।
लास चलाइरहेको छ यहाँ। अनि यताको के के छ यहाँ?
यसलाई पनि देवघाटै भन्छ।
देवघाटै भन्छ है।
तपाईँको यो चाहिँ भरतपुर पऱ्यो, चितवन पऱ्यो, त्यो हाम्रो तनहुँ पऱ्यो, तनहुँ देवघाट गाउँपालिका पऱ्यो, यो चाहिँ नवलपुर पऱ्यो।
अँ हजुर, यो तनहुँ पऱ्यो हजुर। हो अँ हो, यो नवलपुर है।
हजुर, तिन जिल्ला छ।
तिन जिल्लाको सङ्गम पनि भयो यो। हजुर, यो नवलपुर, तनहुँ र चितवन, भरतपुर, चितवन। हजुरको शुभ नाम?
मेरो सुभाष पौडेल
सुभाष। ए सुभाष पौडेलजी। कति भयो त नि यो नारायणीमा हजुरले यो
भयो। हाम्रो लगभग 8-10 वर्ष जति भयो।
है धेरैजनालाई चाहिँ हजुरले चाहिँ यो बोटिङ चाहिँ सैर चाहिँ गराउनु भएको छ।
हजुर, एकदम।
ल धन्यवाद छ है हजुरलाई, आज हामीलाई गराउनु भयो।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर
पर्यटन प्रवर्धनको लागि आउनुभयो, धार्मिक आस्थाले आउनुभयो।
हो सर, हो, हामी स्याङ्जादेखि हो सर।
हाम्रो अब यो नेपालको तीर्थस्थलहरूलाई अलिकति पर्यटन प्रवर्धन गर्न चाहिँ टेवा पुग्नेछ, त्यसको लागि धेरै धेरै धन्यवाद छ होइन।
हो हजुर, हो सर, हो, त्यसैको लागि अँ
आफ्नो ठाउँहरू, आफ्नो तीर्थस्थलहरू, आफ्नो उसहरू घुम्न पर्छ क्या।
हो, यसैको सिलसिलामा हो सर। आज छोरीलाई पनि भेटौँ भनेर, मेरो छोरी यहीँ चितवन पढ्दैछ, नर्सिङ।
ए नर्सिङ भन्ने सिमसीमा
हजुर हजुर, होइन भरतपुर, सामुदायिक भरतपुरमा।
ए सानो
हजुर अँ हजुर, अब यो हजुर दोस्रो वर्ष हो अहिले।
राम्रोसँग आइरहेको त।
छोरीलाई पनि भेटौँ, एक काम दुई पन्थ होइन। म जहिले पनि त्यही गर्छु, छोरीलाई भेट्ने आउने क्रममा म यो यहाँको पर्यटकीय धार्मिक स्थलहरू जहिले पनि घुम्ने गर्छु। आज पनि अब यो देवघाट घुमिसकेपछि फेरि हामी तल नारायणीमा फेरि हामी सिपमा चढ्नेछौँ।
ए नारायणी किनारमा त्यहाँ नि मोटर बोट छ, मोटर बोट छ त्यहाँ।
सिपमा अब समयले साथ दियो भने अझ हामी उता
सौरा,
सौरा पनि जाने हाम्रो सोच छ। हजुर, धेरैचोटि म त अब दोस्रोचोटि हो यहाँ देवघाटमा।
सौरा पनि हेर्न लायक ठाउँ छ। ए
म्याडम चाहिँ फर्स्ट टाइम हो, म्याडमलाई चाहिँ लिएर घुमाउनु पऱ्यो भने हामी साथीभाइहरू पहिला पनि घुम्यौँ हामी यो ठाउँ। हाम्रो चेम्बरको साथीहरू धेरै हुनुहुन्थ्यो, हामी धेरैजना आएर घुम्यौँ। ल ल म्याडम के छ?
चितवनको घुम्न पर्ने ठाउँ भनेको त यस्तै यही धार्मिक स्थलमा देवघाट हो फेरि एउटा,
एकदम ठिक छ, आनन्द आइरहेको छ।
ए
अर्को अब सौरा भयो।
अँ हो,
त्यसपछि नजिकैको जिल्ला भनेको नवलपुरमा मौला कालीका डाँडा जानुपर्छ।
मौलाकालीको डाँडा। हजुर, कति कति टाइम्स लाग्छ त्यहाँ?
डाँडा तपाईँको यहाँबाट अब पुलचोक जाने, पुलचोकबाट तपाईँको अलिकति अगाडि 2-3 किलोमिटर अगाडि केबुल कार स्टेसन पुग्छ, केबुल कारबाट 5 मिनटमै पुगिहाल्छ।
अँ ए अँ ए ल,
त्यो पनि राम्रो छ, त्यहाँबाट देवघाट सर्लक्क देखिन्छ, नारायणघाट सर्लक्क देखिन्छ।
सबै सबै देखिन्छ है।
एकदम राम्रो, टाइम छ भने त्यहाँ पनि पुग्ने।
हजुर, यहाँको विशेषताहरू के छ त यहाँ?
त्यसपछि अनि बोटिङ गऱ्यो।
हजुर, यिनीहरूको
देवघाट धाम भनेको चाहिँ तपाईँको विशेष त देवताहरू आएर जमघट हुने ठाउँ, ऊ बेलामा चाहिँ आएर मिटिङहरू बस्ने ठाउँ अरे।
अँ
उहाँहरू पनि देवताहरू पनि आएर चाहिँ नुहाउनको लागि चाहिँ यो घाटमा चाहिँ आएर पहिला नुहाउनु भएको अरे।
हो,
सप्त ऋषिहरू आएर तपस्या गर्नुभएको ठाउँ।
ए हजुर,
त्यही भएर चाहिँ यो धामको चाहिँ एकदम महत्त्व चाहिँ धेरै छ।
हो, अँ
अब हामी त खालि त्यो तीर्थस्थल भनेर इन्डियातिर जान्छौँ नि त प्रायः जसो त, तर हामीले नबुझेर गएर चाहिँ इन्डियातिर गयो भने के भन्छ र, तिमीहरूको आफ्नै नेपालमा छ यत्रो ठुलो धाम, तिमीहरू शिरलाई छोडेर किन पुच्छरतिर आउँछौ भन्छन् अरे कि।
हो हो हो, ए हो हो त नि, ए है,
उनीहरू चाहिँ यहाँ आउने, हामी चाहिँ उता जाने गर्दो रहेछौँ।
हो सही हो, हो
हामी आफ्नै ठाउँको चाहिँ नजिकको तीर्थ हेला भनेर नबुझेर क्या
हो, तीर्थ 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 हेला भन्छौँ नि त, नजिकको हेला होइन, बत्ती मुनि अँधेरो भने जस्तै, सही कुरा।
उनीहरू जान्छ एकदमै। यो चाहिँ पर्यटन प्रवर्धन नगरेर प्रचार प्रसारको अभावले चाहिँ अलिकति ओझेलमा परिआयो क्या हाम्रो तीर्थस्थल।
अँ हो सर, हो
नत्र भने त धेरै राम्रो राम्रो तीर्थस्थल छ नि हाम्रो देवघाटमा।
हो, हाम्रो पशुपतिनाथ भयो है, हाम्रो अब मुक्तिनाथ भयो, धार्मिक स्थलहरू धेरै छन् त नेपालमै है, स्वर्गद्वारी भयो हजुर, अब सुप्पा देउराली हजुर, पोहोर मात्रै म सुप्पा देउराली स्वर्गद्वारी पुगेर आएँ।
पशुपतिनाथ त मेन शिवजीको शिर नै भयो नि हजुर, मुक्तिनाथ, स्वर्गद्वारी लुम्बिनी भयो। अनि हजुर, ए
अहिले तपाईँको अघि भर्खरै धेरै दिन भएको छैन, एक हप्ता मात्रै अगाडि रेसुङ्गा पुगेर।
हजुर, रेसुङ्गा,
हजुर, रेसुङ्गा पनि एकदम धार्मिक स्थल हो, चार धाम मध्येको एक धाम हो, गुल्मी जिल्लामा पर्दछ त्यहाँ।
हजुर, गुल्मी भयो।
हजुर, त्यहाँ पुगेर आएँ। तपाईँहरू पनि आउनुहोस् है एकचोटि घुम्न।
हस् हस् हस्।
अब स्याङ्जामा पनि छाङछाङदी छ, छाया क्षेत्र।
ए स्याङ्जा हजुर, मेरो पहाड घर चाहिँ स्याङ्जा हो अरे।
हजुर हजुर, स्याङ्जा छाया क्षेत्र छ। ए हजुर हो।
हजुरबाहरू चाहिँ वहीँबाट आउनुभएको, जन्मेको यतै हो, तर सिरबारी भन्नु।
ए कुन ठाउँ स्याङ्जा? ए दौरा नजिकै पर्छ नि हामी बसेको ठाउँबाट, सदरमुकामबाट तपाईँको अहिले त पिच भइसकेको छ, थोरै माटो छ। तपाईँको पहिलो ग्रामीण पर्यटकीय गाउँ दक्षिण एसियाको है, होमस्टे एकदम चर्चित छ नि, सिरुबारी कि सिरुबारी है, दरौँ सिरुबारी भन्ने।
हजुर हजुर, धेरै पढे लेखेको मान्छेहरू हजुर सिरबारी, हजुर सिरबारी।
हजुर, त्यो कारणले गर्दाखेरि हजुरहरू टाइम मिलाएर आउनुहोस्, स्वागत छ।
होइन, आउने प्लान छ अब।
हामी स्याङ्जा सदरमुकाममै बस्छौँ, आउँदाखेरि सम्झनुहोस् है सर।
हुन्छ हुन्छ।
ल नमस्कार है हजुर। हजुर, ल ल
पहाड घर
ल ल म्याडमलाई आज देवघाटमा सैर गरिदिउँ भनेर घुमाउनु मन छ। धार्मिक स्थल पनि धर्मकर्ममा पनि आस्था हुने, हामीलाई पनि पुरै धार्मिक हुन नि सकिएन, पुरै तपाईँको आस्तिक नास्तिक भन्छौँ नि, अब दुइटै छ भनौँ न। ल नमस्कार है हजुरहरू, ल नुहाइराख्नु भएको छ, ल हो राधे राधे। ल कान्छा कति भयो कान्छा यहाँ चलाएको? यहाँ कान्छु के हो धेरै नै चलाइयो?
अब बनार साथीलाई नि बाबु।
ए बा ल ल ल कान्छा ल, एक आउँछ है।
कहिले कहिले आउँछ।
ल ठिक छ, अब ठिक छ, गर्नु पऱ्यो नि त, शनिबार बिदाको दिन अरूभन्दा पढ्छ होला नि त, पढ्न नि पर्छ है।
हस् भन न।
माचिन कान्छा।
राफ्टिङ बोटमा बोटिङ सेयर गरिसकेपछि अहिले हामी अब फर्कने तर्खरमा छौँ। कहिले यहीँ पाउनुभएको?
हजुर, ऊ गिटी चाल्दाखेरि होइन, अस्तिबाट।
आजै हो? कति पर्छ यो?
500 रुपियाँ पर्छ एउटाले।
500 रुपियाँ पर्छ है।
हजुर, दुध त नराम्रो चाहिँ अलिक सस्तो पर्छ, रक्तकाले पनि छ।
यस देवघाट सङ्गममा नौगङ्गा मिसिएर यहाँबाट उँधो नारायणी बनेर बगेकी छन्। यिनको महत्त्व छ। यहाँ पितृ कार्यको लागि अति उत्तम, ग्रह शान्तिको लागि अति उत्तम भनेर गुरुहरूले मान्यता दिएका छन्। यस ठाउँमा आएर पितृहरूको तर्पण पानी पिण्डदान गर्दा पितृहरू मुक्ति हुन्छन् भन्ने इतिहासमा लेखिएको छ। र पितृ कार्य गर्ने मान्छे धेरै आउँछन् यहाँ र ग्रह शान्ति गर्ने मान्छे धेरै आउँछन्।
ए विशेष कुन दिनमा भयो?
विशेष पितृ कार्य जुन दिन गर्दा पनि भयो, ग्रह शान्ति चाहिँ आफ्नो जन्मदिन, जन्म लग्न, जन्म बेला, जन्म महिना यस्ता यस्ता पारेर आउँदा राम्रो हुन्छ।
हजुर हजुर,
पितृ कार्य नै मेन चाहिँ पितृ कार्य नै हो यो।
हस् हस् बुवा, हस्, धन्यवाद हजुरलाई। यसको देवघाटको बारेमा धेरै कुराहरू जानकारी गराइदिनु भयो, त्यसको लागि हजुरलाई विशेष धन्यवाद छ बुवा।
धन्यवाद बाबु। हस्, धन्यवाद।
हस् हस् हस्, आज हस् बुवा।
फेरि फेरि घुमेर आउनु होला, देवघाट धामलाई नबिर्सिनु होला। यसको महत्त्व धेरै छ। यसको देवघाट परिचय भन्ने एउटा पुस्तक पनि पाइन्छ, 150 रुपियाँ पर्छ। पुस्तक किनेर लानुहोस्।
ए हस् हस् बुवा।
त्यो पुस्तक लानु भने धेरै कुरा बुझ्नुहुन्छ तपाईँले। यहाँ कुन कुन महाराजहरू बसेका छन्, कुन कुन महाराजहरूले के के गरेका छन्, बटुकहरू कति रहेछन्, आश्रमहरू कतिवटा रहेछन्, त्यो देवघाट परिचय किनेर लानुभयो भने त्यसमा लेखिएको
हजुर, अहिले हजुरसँगै छ यो किताब?
छ।
हस्, ल मलाई उपलब्ध गराउनु होला। हस् बुवा, हस्। मन्दिरसहितको धर्मशाला यहाँ अब यहाँ बन्दैछ।
मन्दिर सहितको धर्मशाला बन्ने हो यहाँ। 60 मिटर लम्बाइ, 20 मिटर चौडाइको, 3 तला लामो के अरे हाइट भएको मन्दिर सहितको धर्मशाला त्यो हो बाबु।
हजुर, ए ल ल, यो हजुरको चाहिँ जुन
अनि यताको नि यो हेरेर खिचेर।
लक्ष्य लिनुभएको छ बुवा, यो पुण्य कर्म हो।
हजुर
यो चाहिँ लक्ष्य प्राप्ति होस् बुवाको।
नमस्कार बाबु।
देवघाट यो धार्मिक स्थल, पर्यटकीय स्थलको बारेमा थोरै जानकारी गराइदिनुहोस् न बुवा।
बाबु म 2000 साल चैत 17 गते बुधबार रामजा तिलार चित्रे पर्वत जिल्लाको जन्म भई हाल 2019 सालमा चितवन झरेर चितवनबाट जीविका गर्दै आइरहेको अवस्थामा अब ज्येष्ठ नागरिकको हैसियतले केही काम गरौँ भन्ने इच्छा प्राप्त भएकोले यो देवघाट 5 तनहुँको काली कृष्णा काली गण्डकी शालिग्राम बाहिनी र त्रिशुली सप्तगण्डकीको सङ्गम स्थल बेणीमा स्नानघाटको अभाव भएको कारणले त्यो स्नान स्थल नबनेको खण्डमा धेरै मानिसहरू बगेर मरिरहेको बाबुहरूमा पनि अवगत भएकै कुरा हो। त्यसले गर्दा त्यो स्नान स्थल बनाउन निर्माण गर्नको लागि 2063 सालदेखि पहल गर्दै आएर राष्ट्रपति प्रधानमन्त्री लगायतका नेपाल सरकारका सम्पूर्णसँग अवगत गराई कार्यारम्भ भइरहेको छ। हालसम्म त्यसको खर्च चाहिँ मेरो तर्फबाट व्यक्तिगत खर्च 54,22,565 खर्च भइसकेको छ भने नेपाल सरकारको तर्फबाट 2,79,00,000 खर्च भइसकेको अवस्था छ। अहिले अधुरो निर्माण कार्यको लागि कार्यारम्भ निर्माण भइरहेको अवस्था छ र यो नै एउटा ठुलो पुण्य भूमि तीर्थस्थलमा यो निर्माण गरिदिँदाखेरि केही न केही पुण्य प्राप्त होला भन्ने अवस्थाले आफ्नो समेत लगानी गरी यसको निर्माण भइरहेको छ। बाबुको उसले भेट्नुहुन्छ भने यो निर्माण भएको कार्यको समेत फोटो लिएर गइदिनु भएर सहयोग पुर्याइदिनु हुन म धेरै अनुरोध गर्दछु।
हस् हस् बुवा, धन्यवाद बुवा।
धन्यवाद। जय नेपाल बाबु। त्यति नै
यो पुण्य कर्म गर्न लाउनु भएको रहेछ। यहाँको चाहिँ जुन चाहना इच्छा छ त्यो पुरा होस् बुवा। हस् बुवा, ल धन्यवाद। हजुरसँग चाहिँ बिदा हुन चाहन्छु बुवा। नमस्कार है बुवा।
भेट हुन पाएकोमा धेरै हर्षका साथ धन्यवाद।
हस् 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 हस्, खुसी लाग्यो बुवा, हजुरहरूसँग भेट हुन पाइयो। हस्। सिद्धेश्वर महादेव मन्दिर, गलेश्वर महादेव मन्दिरमा दानपेटिकामा दान चढाउँदैछ म्याडम। गलेश्वर महादेव मन्दिर तपाईँ हामी सबैलाई रक्षा गरून्। गलेश्वर महादेव मन्दिर अझै निर्माण कार्य हुँदै रहेछ, अझै सकि नसकेको रहेछ गलेश्वर महादेव मन्दिरको। यो नित्य हवन र यता चाहिँ स्नान जाने बाटो पनि छ। यहाँ चाहिँ गलेश्वर आश्रम पनि छ, तनहुँ। वेद वेदाङ्ग संस्कृत विद्यापीठ यहाँ पनि अवस्थित छ। आश्रमहरू, गलेश्वर आश्रम पनि यहाँ स्थापना भएको पाएँ र संस्कृत विद्यापीठहरू सबै धार्मिक मठ मन्दिरहरू भएको हामीले यहाँ चाहिँ पाउँदछौँ। यो तीर्थभूमि, पवित्र तीर्थभूमि, धार्मिक स्थलमा एकचोटि आउनको लागि पनि म अनुरोध गर्न चाहन्छु। देवघाटमा